नमस्कार। चन्द्रागिरि मेट्रोको समूह आज चन्द्रागिरि नगरपालिका र इन्द्र सरोवर नगरपालिकाको बोर्डर एरियामा आइपुगेको छ। त्यसो त यो ठाउँलाई 8 नम्बर देउराली पनि भन्छौँ हामी। यो ठाउँ ऐतिहासिक रूपमा जति महत्त्वपूर्ण छ त्यस्तै विकासको लागि पनि साह्रै महत्त्वपूर्ण स्थान हो।
8 नम्बर यो रूप लाइनको यो चाहिँ रूप लाइनको चाहिँ डिपिटी।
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 यसलाई चाहिँ 8 नम्बर भन्थ्यो होइन?
पहिला 8 नम्बर भन्थ्यो हजुर। पुरानो रूप लाइनको चाहिँ अहिले चाहिँ यो रूप लाइन चाहिँ डिपिटी भन्थ्यो। 900 सालको 83 वर्ष भयो हजुर। मदनबहादुर लोभ मेरो
घर चाहिँ यही चखेल?
यही मकैबारी हजुर। त्यहाँ काम गर्दा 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 यहाँ बस्यो। म जाहिर खायो 5.5 वर्ष।
यो 8 नम्बरमा रहेको स्टेसन, 8 नम्बरको स्टेसन, त्यसैकोबाट पनि यसको नाम 8 नम्बर हुन गयो। यो 8 नम्बरको स्टेसनमा दुईवटा टर्बाइन राखिएको थियो। एउटा काठमाडौँबाट आएको रूपलाई फेरि काठमाडौँतिर फर्काउन सक्ने र अर्को धुर्सिङबाट आएको रूपलाई धुर्सिङतिर फर्काउन सक्ने। यो ठुलो टर्बाइन हो र यो माथिको घट्टो जाँतो भन्छौँ यसलाई हामी। यो जाँतो घुम्थ्यो, यो जाँतो घुम्थ्यो र त्यस पछाडि आएको रूपहरू यहीबाट यसरी घुमेर फेरि उतातिर जान्थे र उतापट्टि जान पर्यो भने यहाँबाट क्रसिङ गराइन्थ्यो र त्यो क्रसिङ गराएर यहाँबाट लगिन्थ्यो। यो अपरेटिङ अफिस थियो अमेरिकनहरूले बनाएको। अनि यो अपरेटिङ अफिसमा अरू कसैलाई प्रवेश गर्न दिइँदैन थियो। सारा संसार अँध्यारोमा भएको बेलामा यहाँ मात्र बत्ती बल्थ्यो, झिलिमिली हुन्थ्यो भन्छन् यहाँ अनुभव भएका व्यक्तिहरू। त्यसो त यो एक पुस्ताले एक आफ्नो कार्य गर्ने एक समय हुन्छ, त्यो समयको सुरुवात यही रोपवेको क्यारोलको काम गरेर सुरु गरे र यही क्यारोलको अन्त्यसँगै उहाँहरूको करियर पनि अन्त्य भयो, उहाँहरूले काम गर्न छोड्नुभयो।
16 घन्टा चल्यो, 12 घन्टा चल्यो हजुर। हेर्नुहोस् चल्यो। ऊ यहाँ तपाईँको ड्राइभर बस्ने सिँढी हो, ऊ यहाँ चाहिँ तपाईँको चलाउने मेसिन थियो, ऊ त्यहाँ चाहिँ बिजुलीको ऊ थियो तपाईँको बिजुली ट्याक्क बटन थपेपछि झिन्न गरेपछि ट्याक्क ब्रेक छोडेपछि ढाडाङ चल्थ्यो गाडी, रूपलाइन चल्थ्यो। त्यहाँबाट चलेर बिस्तारो चलेर आयो हजुर। त्यहाँबाट म रूप लाइनमा जाहेर थियो, यसमा ऊ काबल डाँडा भन्ने ठाउँमा थियो। रूप क्यारोल बस्यो, माल सामान बस्यो, रातभरि रुङ्यो रुङ्यो हजुर। माथि जाने भनेर मेरो पाल त्यो रूप लाइनमै क्यारोलमै ट्याक्क फलमले ठोक्लो भनेर टाउको निहुरेर चढेर आयो, यहाँ आइपुग्यो। खेनेमा मऱ्यो भने कसले कहाँ अब चढ त यहाँ भनेर भने आगे भने डर लाग्यो। यहाँ कामल डाँडाबाट त्यो रूप लाइनमा त्यो रुपैमा चढेर आएको, चढेर आएको लागेन।
रुपैमा चढेर आएको डर लागेन?
यो टेबल कारको जस्तै हो, बिस्तारो त्यो टाउको ठोल चाहिँ भने टाउको झुकाउनु पर्ने।
यो 8 नम्बर क्षेत्र यो भनेको एउटा तपाईँले अहिले सुन्नुभएको होला, धुर्सिङदेखि जुन काठमाडौँसम्म एउटा पोडवेको रूपमा सम्भाव्यता अध्ययन गर्नका लागि बजेट विनियोजन भएको छ भन्ने कुरा तपाईँहरूले सुन्नुभएको होला। त्यो बजेट यही मार्ग हो जसको लागि यो सम्भाव्यता अध्ययन गर्नका लागि त्यो बजेट छुट्याइएको। यसलाई हामी रोपवे पनि भन्छौँ। यो 2016 सालमा सर्वे भएर सुरु भएको प्रोजेक्ट हो, अमेरिकन प्रोजेक्ट हो र 2054 सालपछि यो प्रोजेक्ट कम्प्लिटली बन्द छ।
यहाँको ट्रान्सफर तिनवटा थियो हजुर, तिनवटा ट्रान्सफर त्यो तेल झिकेर झिकेको पनि थाहा छैन, त्यो चढेको पनि थाहा छैन। तपाईँको त्यो तिनवटा ट्रान्सफरको तेल लगेर तल उसमा बुट्टोमा लुगाएर राखेछ। त्यहाँ पूर्वेले भेटेछ तपाईँको, भेटेर ऊ त्यो मिठो कहाँ भनेर मिठोले ल्याएर ऊ स्टप। अब यो मिसिन सिसिन अब यो सबै राम्रो छ। हेर्नु अहिलेसम्म जस्तो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, काठ हेर्नुहोस्, यस्तो छ, राम्रै छ।
त्यहाँबाट तपाईँको यो बिजुली पनि तपाईँको फर्पिङको बिजुलीबाट चलाएको, पहिला बिजुली फर्पिङको बिजुलीले चलाएको।
ए, फर्पिङकोबाट। त्यतिखेर कुलेखानीको आएको थिएन?
छैन छैन छैन। कुलखानीको यहाँ त आज यो बन्द भएर अब हो क्या यो तपाईँको फर्पिङको बिजुली चलाएको। तपाईँको फर्पिङको बिजुली तपाईँको उहिलेको तार त तपाईँको के अरे बिजुलीको र टेलिफोनको तार त तामाको थियो, चोरले लगेर धुन्नान खत्तम भयो तपाईँको। यो पछि आएको चाहिँ यो अमेरिकाले बनाएको चाहिँ तारमा चाहिँ बाहिर चाहिँ तामा, भित्र चाहिँ फलाम थियो त्यो तारमा। त्यो चाहिँ कसैले लगेन। उहीँ हिँड्न छ ऊ त्यहाँ यहाँ हामीले यहाँ बिजुली तानेर बिजुली लगाएको थियो, अहिले चाहिँ खम्बो गाडेर गरेको थियो, बिजुली तार त्यहीँ छ।
ए, अमेरिकनहरू चाहिँ को को थिए त्यतिखेर?
अमेरिकन भनेको चाहिँ तपाईँको दुईजनादेखि थिएन, के अरे जुन साहब र हिजल साहब भन्ने थियो। जुन साहब र हिजल साहब भन्नेले काम गरेको। यो जडेको यहाँ त्यहाँ चाहिँ सब मधेसी, सब मधेसी त्यस्तो थियो हजुर। यो भारी बोक्ने चाहिँ अब गरिबहरू, अब यस्तो फलामहरू खानु पाउँदैन, लाउनु पाएको थिएन त्यो बेलामा हाम्रो है। कोही काँधमा बोकेर ल्याउने हजुर, कोही चाहिँ घाटा भयो जस्तो नारा लाएर बोकेर ल्याउने तपाईँको। फेरि यो तार चाहिँ तपाईँको यो वनबाट वन त्यो तार छिर्नेसम्म मान्छे हिँड्नेसम्म दोहोरी फाँड्यो, फाँडेर चाहिँ काँधमा बोकेर ल्याउने। किङ पऱ्यो भने मान्छे नि सोर्छ, किङ पर्नु लाग्यो भने ल ल ल भन्छ बिसाएर उ गर्ने जमिन, नत्र सोरेर लान्छ तपाईँको तार किङ पऱ्यो भने। त्यस्तो दुःख गरेर चलाएर ल्याएर बोकेर ल्याएर जरुन यहाँ त्यहाँ गऱ्यो हजुर। पछि त यहाँ त हामीलाई त कोही पनि आउनु नदिने। अहिले पो सिएन भन्यो, त्यो बेलामा अत्तर हरटटट बास्ना तपाईँको यो नयाँ के अरे रातो रौन लायो, फेरि सेतो लाएपछि झिलिमिली देख्ने, रहर लायो हेर्न आयो, हामीलाई परबाट हेर्नु मात्रै हो, यो भित्र आउनु नदिने, कसै छिर्नु नदिने तपाईँको। ऊ पर तपाईँको तिनवटा अफिस थियो, तिनवटा अफिस थियो, त्यहाँ हाकिमहरू बस्ने, पालेहरू बस्ने, खानापिना यहाँ त्यहाँ बनाउने। त्यहाँ कोही ऊ त्यो डेरो भन्थ्यो, पहिला त डेरो भन्थ्यो, अहिले पो कोठा भन्थ्यो। त्यो पुरानो रूप लाइनको कोठा ऊ त्यहाँ ढुङ्गाको 16 घन्टा 12 घन्टा 16 घन्टासम्म चल्यो हजुर, राति नै चलियो पहिला।
है,
त्यसो गरी चलाएर बस्यो हजुर तपाईँको रमाइलो राति नै त्यस्तो झिलिमिली तपाईँको त्यस्तो तपाईँको बिजुली थाहा छैन, हामीले टुकी बत्ती बालेको, अब बिजुली देख्दा रमाइलो लाग्यो, मजासित आउने हेर्ने, ओ पर परबाट हेर्नुपर्ने, भित्र आउनु नदिने नदिने त्यस्तो थियो हजुर, राम्रो थियो।
भित्र आउन नदिने।
खोइ ठुलो हाँक्से प्लेट ल्याएर त घरङ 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 काट्ने, बङ बङ खसाल्ने, ल चोर आयो अब मार्ने भयो चोरले, मनमा लाग्यो हामी कहाँ आउनु तपाईँ चिन्ल भनेर पानी पनि खान आएन, खाज पनि खान आएन। त्यो काट्दै लाँदै लगेर चाहिँ माथि वनमा गएर त्यो गोल पोलेको खाडलमा त्यो पयपहरू के अरे पोलेर त्यो तार मात्रै लगेर गएछ, समायो नि समायो।
ए,
ए गिरिस हाल्ने यहाँ त्यहाँ हाल्छ नि तपाईँको, हाल्थ्यो। अब त्यो यो तारमा ठुलो तारमा चाहिँ कसरी हाल्ने, यो सानो तारमा चाहिँ यहाँबाट के अरे कलधारा जस्तो तेल नि, कलधारा जस्तो तपाईँको यसो पेज खोले पानी आउँछ नि, हो त्यस्तो गरेर तपाईँको अलिकति खोलेर आयो भने यो तार हिँड्ने ठाउँमा तप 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 झरेपछि तपाईँको त्यो मोटरसाइकलले तेल हाले जस्तो के हो, त्यस्तो गरेर चल्थ्यो।
सामानहरू चाहिँ यो ठुलो मेसिनको चाहिँ केही पनि भएको छैन, अरू चाहिँ सबै चोरे।
सबै खत्तम भयो। यो एउटा बाँकी छ, त्यहाँको एउटा बाँकी छ, यो बोयङ यस्तो चलाउने, योलाई चलाउने मिसिन थियो, त्यो सबै चोर्यो, बाँकी रहेन।
हजुर, केही पनि बाँकी राखेन। धुर्सिङदेखि काठमाडौँ कोटेकुसम्म करिब 42 किलोमिटरको यो यात्रा तारको माध्यमबाट एउटा क्यारोल, जसलाई हामी त्यो ल्याउने संयन्त्र भन्छौँ, त्यो संयन्त्रले त्यो सामानहरू बोकेर हेटौँडादेखि काठमाडौँसम्म ल्याइ पुर्याउँथ्यो।
त्यो असाध्यै सहज थियो, प्रदूषण रहित थियो, त्यो इलेक्ट्रिकबाट चल्थ्यो। अनि त्यसबाट जुन प्रकारको कस्टिङ पर्थ्यो त्यो कस्टिङ पनि सामान्य कस्टिङ पर्थ्यो, त्यति धेरै कस्टिङ पर्दैन थियो।
14-15 वर्ष थियो हजुर।
त्यतिखेर
थियो त्यति बेला। तपाईँको यो अब यहाँ त भरण गर्ने तपाईँको अब खाना छैन, लुगा छैन, केही छैन त्यो बेला हजुर है। 3 रुपियाँ पैसामा यति नै मान्छे यति नै यति नै यहीँ नै के अरे भरण गर्ने, नाउँ लेख्ने, नाउँ लेखेपछि नम्बर दिने, नम्बरबाट तपाईँको त्यो चिया खाने गिलासको चार जस्तो सानो टिन हुन्थ्यो, टिनमा छेउमा पाल पाऱ्यो, नम्बर ठोक्यो, नैलनको धागोले घाँटीमा भिर्दिने। काम गरेर 5 बजी सिधेपछि ल हाम्रो काम सिध्यो ल्यायो माल भनेपछि लाम बस भन्छ, लाम बसेपछि यसो नम्बर देखाएपछि नम्बरबाट हाजिर हुन्थ्यो हजुर। हुन्थ्यो। यो त तपाईँको यो फलामहरू त तपाईँको यो माथिबाट बोकेर ल्याएको, यो ठुल्ठुलो चाहिँ तपाईँको घाटा बोकेर जस्तो नारा लाएर बोकेर ल्याएको, यो सानो सानो चाहिँ काँधमा बोकेर चाहिँ लिएर आएको हजुर।
कति सालको कुरा हो यो?
यो साल तपाईँको 2016 सालमा सर्वे भएको हजुर कि। त्यो सर्वे भएर 16-17 सालदेखि तपाईँको धम्मा धम्मा 16 सालदेखि नै भरण गऱ्यो। तपाईँको 16 सालबाट तपाईँको 30 वर्ष ग्यारेन्टी भनेपछि तपाईँको अघि 16 सालदेखि उ गरेर 30 सालसम्म, 30 वर्षदेखि ग्यारेन्टी चल्ने, 30 वर्षदेखि चल्दैन भनेर अमेरिकनले भनेको हो।
14। अह अह
त्यहाँबाट तपाईँ 30 सालमा चलेको भएपछि तपाईँको 54 सालमा बन्द भएपछि 32 वर्ष चलेछ यो रूप चल्यो रे।
ए,
त्यो 32 वर्ष चलेपछि तपाईँ 54 सालमा बन्द भएपछि तपाईँको यहाँको के अरे हाकिमहरू जम्मै कुल्ली सुल्ली जम्मै अब छोडेर गयो। तपाईँ त्यसै छोड्यो, यस्तो माल सामान जम्मै छोड्यो। छोडेर गएपछि पाले साले कुनै छैन हजुर, सब चोरले लग्यो, सबै चोरले लग्यो। हामी भएर यति बसिरहेको छ त्यहाँ आएन।
त्यस पछाडि यहाँ हेर्न पनि कोही आएन।
जम्मै उठ्ठा भयो पो गयो पो, लो हामीले सरकारले तिर्दैन तिरेर त बसेर खान हामी अब गयो, हाम्रो त पाक्यो हाम्रो जागिर भनेर गयो। त्यहाँबाट त्यसै राख्यो तपाईँको। हेर्नुहोस् हामी नभएदेखि यो त एउटा पनि नबस्ने। हेर्नुहोस् त्यहाँ तपाईँको काटेर मदिराले काटेर उ गरेर हामीले उ लगाइदियौँ तपाईँको।
पछिल्लो समय यही क्यारोल जस्तै गरेर विभिन्न केबल कारहरू देशव्यापी रूपमा बन्दैछन्। Manokamana cable car, Chandragiri cable car, Bandipur cable car, Maulakali cable car लगायतका केबल कारको विस्तार थुप्रै ठाउँमा भइरहेको छ। त्यो चाहिँ व्यक्तिगत तवरमा भएको हो, प्राइभेट कम्पनीले आफ्नो मेहनतले गरेर भएको हो। यो भने नेपाल सरकारको सम्पत्ति हो। नेपाल सरकारले चाह्यो भने, व्यक्तिले चाह्यो भने त एउटा क्यारोल रोपवे जस्तो सञ्चालन गर्न सक्छ भने नेपाल सरकारले नै चाह्यो भने पोडवे किन सञ्चालन गर्न सक्दैन? अवश्य पनि सञ्चालन गर्न सक्छ। त्यसको लागि गहन इच्छा शक्ति, सुनिश्चित स्रोतको सम्भाव्यता अध्ययन र त्यो स्रोतलाई समायोजन गर्न सक्ने खुबी भने नेपाल सरकारसँग हुनुपर्छ। त्यो भयो भने यो बाटो, यो फेरि एउटा मूर्त रूपमा पुगिसकेको रोपवे अथवा क्यारोल भनौँ, त्यसले फेरि पुनर्जीवन पाउनेछ भन्ने हामीले आशा गर्न सक्छौँ।
पहिला भरण हुँदाखेरि 3 रुपियाँमा, पछि यो रूपलाइन बनाएपछि 5 रुपियाँ हजुर दिनको।
दिनको
दिनको 5 रुपियाँ। पहिला त दिनको 3 रुपियाँमा 90 रुपियाँमा कति काम गरेँ हजुर, त्यस्तो गरेँ
को को हाकिमहरू आउँथे नि यहाँ?
हजुर।
हाकिमहरू को को थिए नि?
हाकिम त पहिलोको रूपलाइनको हाकिमै त अब सिद्धराम र धनराज साहबले, तिनीहरू साहब भन्थ्यो, उनीहरूले चाहिँ यो सानोबाबु इन्द्रेलाई, चन्द्रमथनलाई तपाईँको यहाँ चलाउँदाखेरि उनीहरूलाई भरण गर्दाखेरि ऊ नौरो त्यो के अरे पुलिसको क्याम्पदेखि माथि उकालो तपाईँको घोडा समेत दिएको थियो उनीहरूलाई, घोडा चढेर आउँथ्यो। त्यहाँबाट डर लागेर पछि घोडा हामी हिँडेरै जान्छु, घोडा चाहिँदैन भनेर चाहिँ घोडा चाहिँ फिर्ता गर्यो। पहिला त तपाईँको यहाँको इन्चार्जहरू त घोडा चढेर आउँथ्यो, त्यही सानोबाबु इन्द्रे।
बाटो थिएन है, साङ्ग्रो बाटो।
बाटो थियो साँघुरो, साँघुरो बाटोमा ल तिमीहरूलाई घोडा दिन्छु भनेर घोडामा चढेर आएको, 2-3 वर्ष चढ्यो। त्यो उकालोमा उ गर्दाखेरि लड्ला भनेर चाहिँ घोडा फिर्ता पठाइदियो। के गर्दै हजुर, हामीसँग कुरो बोल्दैन। उनीहरूको हाकिमहरू, उनीहरूले राखेको हाकिमहरू, उनीहरूको कुल्लीहरूलाई यस्तो गरेर चलाऊ, यस्तो गर्नु, हेर्नु, राम्रो गर्नु भनेर भन्ने, सिकाउने, यहाँ आउने खाने सिकाउने गर्थ्यो। यस्तो गरी चलाउनु, यस्तो गर्नु, यस्तो गर्नु, मान्छे पुगेन भने यति कुल्ली हाल्नु, राम्रो गरी चलाउनु भन्थ्यो। यहाँबाट तपाईँको पहिला के चल्यो भने तपाईँको सिमेन्ट चल्यो। यो रूप लाइनमा क्यारोल एउटामा 11 बोरा सिमेन्ट चलायो। त्यहाँबाट तपाईँको यो उसको चोबारको ढुङ्गा समेत के अरे टेकु भन्जारबाट हेटौँडा पठायो हजुर, सिमेन्ट बनाउनलाई।
सिमेन्टी बनाउनलाई।
त्यस्तो गऱ्यो। त्यहाँबाट हेटौँडाबाट सिमेन्ट आउँथ्यो। सिमेन्ट आएपछि के गर्यो तपाईँको, हामीले पनि ल्यायो हजुर, मकै, नुन, चामल, मट्टीतेल, तेल हरेक चिज रूप लाइनमा ल्याएर हेटौँडामा बुकिङ गऱ्यो। बुकिङ गरेपछि क्यारल नम्बर दिएपछि ल डिपिटीमा यति माल आएको छ, क्यारल आएको छ, नम्बर टिपिराख्नु भन्छु। तलबाट नम्बर दिएपछि तपाईँको तलबाट आएपछि यहाँ नम्बर दिएपछि यहाँबाट गएर ऊ त्यो बाङ्गोमा साइड लगाएर लागेको थियो, त्यहाँबाट झारेर फेरि त्यो खाली चाहिँ क्यारल चाहिँ हेटौँडै पठाउँथ्यो। लखौँ रुपियाँको धन छ यहाँ, हेर्नुहोस् है, कोहीले त्यो मधेसीले लाने, कोही के लाने गर्दा गर्दा यो ढाक्सीमा त एउटा फलाम टुक्रो छैन।
यो कहाँदेखि छ यो?
यो तपाईँको हेटौँडा हामीले थाहा भएको त हेटौँडा, जुरेखेत, नयाँ गाउँ, यो डिबिटी, यो ढाक्सी अनि टेकु भन्जार थियो। त्यतिसम्म देख्यो हजुर, देखेको थियो। 18 बोरा बोक्थ्यो एउटा क्यारोलले। हामी जाएर खायो, म खाएँ हजुर। यहाँबाट कहिले त ऊ तल रुख खस्छ, चामल मकै खस्छ, तलबाट दौडेर गयो, पत्कर सोरेको त सोर्छ मान्छेले, नगर नगर भन्दाखेरि त के रे के रे भन्छ मलाई त डर त्यसै छोडिदिएँ। हामीले त मलाई त यस्तो यस्तो भन्यो, यस्तो गरेर हामीलाई कुट्न लाग्यो भने यहाँ आएर भन्यो त यहाँबाट चाहिँ मान्छे जाँदाखेरि त माल सामान उठाएर भागिहाल्छ। त्यस्तो गरेर खाएँ हजुर, मैले जाखेर खाएँ।
तत्कालीन अवस्थामा पनि यति ठुलो प्रोजेक्टको बारेमा दिमाग लगाएर यो प्रोजेक्ट लन्च गरे तत्कालीन अवस्थाका नेतृत्वले, तर 2054 साल पछाडि यो कम्प्लिटली बन्द भयो। तत्कालीन अवस्थामा त्यतिखेर यो मार्ग भएर, क्यारोलको मार्ग भएर, रोपवेको मार्ग भएर सिमेन्ट आउँथ्यो। यहाँबाट पनि त्यो सिमेन्ट बनाउनका लागि कच्चा पदार्थहरू हेटौँडासम्म पुग्थे। मकै आउँथ्यो, खाद्यान्नहरू, लत्ता कपडाहरू सारा संसार यही मार्गबाट आउँथे। लो कस्टिङमा धेरै कम कस्ट पर्थ्यो। तर गभर्मेन्टले चलाएका कति पनि प्रोजेक्टहरू राम्रोसँग सफल हुन सकेनन् र यो प्रोजेक्ट पनि त्यत्तिकै तोमसुहा भयो। आजको दिनमा फेरि यसले एउटा पुनर्जीवन पाउने हो कि भन्ने झिनो आशा पलाएको छ। कारण के छ भने सङ्घीय सरकारले आर्थिक वर्ष 2082/83 को लागि यसको सम्भाव्यता अध्ययन, जुन नौलो प्रविधि छ साधनको, यातायात साधनको अहिले पछिल्लो समयको सबैभन्दा नौलो, सुरक्षित र प्रविधियुक्त पोडवेको रूपमा यो मार्गलाई प्रयोग गर्न सकिन्छ कि भनेर यसको सम्भाव्यता अध्ययनको लागि बजेट छुटाएको छ। यद्यपि यहाँका मानिस भने यो सम्भावना छैन पनि भन्छन्।
सक्दैन हजुर, सक्दैन। कुन राजाले बनाउने? राजाको ताल यही हो, प्रधानमन्त्रीको ताल यही हो हजुर, हो कि भन्नुहोस् त। अब यो जनताले चाहेको राम्रो सुविस्ता हुनुलाई यो चलाउनु पर्ने, हेर्नुहोस् माल सामान सस्तो हुनुलाई है। अब नेताहरूले, प्रधानमन्त्रीहरू, हाकिमहरूले कुनै जान्दैन, उ गर्दैन, अब मात्रै खानु खोज्छ, गरिब मारेको छ, हो कि भन्नुहोस् त। यतिको लखौँपतिको मालसम्म त्यसै छोडिरहेको छ, कि चलाउनु पर्ने कि त भने उखालेर पाखा लाउनु पर्ने। फेरि हाम्रो यहाँ तपाईँको हेर्नुहोस् ल, यो तार निकाल्नै पर्छ। हेर्नुहोस्, यो तार चोड्यो भने हाम्रो यो मकै बारीको घर बारी सबै खतम हुन्छ। त्यसो भएर हामीले गाविस समेतमा दिएको छौँ।
दिएर अब तार झिक्यो भने झिक्यो, झिकेन भने तपाईँको त्यो खिएले खाएर चुँड्यो भने सर्वनाश हुन्छ। यहाँ कि बनाउनु पर्यो कि झिक्नु पर्यो भन्ने चाहिँ कुरो छ हजुर जनताको चाहिँ।
र पनि सम्भावना हुन सक्छ, किनभने यहाँ मुआब्जा दिन पर्दैन। अलरेडी यहाँको तारहरू छ, खम्बाहरू अलरेडी छन्, पहिल्यै बनाइसकेका छन्। काठमाडौँका केही स्थानमा भने तार नै भित्रबाट छिर्ने गरेर गाह्रो लगाएर घरहरू निर्माण भएका छन्, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। किर्तिपुरमा त्यस्तो अवस्था छ, त्यस पछाडि आएर बल्खुमा त्यस्तो अवस्था छ र टेकुसम्म पुग्दाखेरि त्यो अवस्था देखिन्छ। यद्यपि यसलाई अलिकति विस्तृत रूपमा सोच्ने हो र हेर्ने हो भने अहिलेको पछिल्लो प्रविधि यो ठाउँबाट सम्भाव्यता अध्ययनको जुन एउटा सुरुवात हुन खोजिरहेको छ, त्यसले भने सकारात्मक सन्देश दिएको छ। चन्द्रागिरि मेट्रोका लागि सहकर्मी विदुर खड्काका साथ गोपाल पाठक, 8 नम्बर जक्सन, काठमाडौँ। नमस्कार।